अग्रगमनतिर लैजानका लागि अग्रगामी संविधान संशोधनको पक्षमा चाहिँ माओवादी पार्टी चाहिँ छ। हामी त्यहाँ उभिन्छौँ। अहिले पनि धेरै समस्याहरू चाहिँ आएका चाहिँ छन्। अहिले
यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई।
सकिसक्यो पहिलो काम चाहिँ भनेको सङ्घीय ऐन बनाउने कुरा हो। अहिले पनि हामी सङ्घीय ऐन बनाउने कुरामा हाम्रो धेरै ठुलो चासो चिन्ता छैन। खालि चाहिँ सत्ता सत्ता सत्ता, सत्ताभन्दा बाहिर
कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ। सभामुख महोदय, नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई।
र चाहिँ ती 11 जना मृतक भए र तपाईँको चाहिँ नि 4 जना।
ज्यूको पनि यहाँ मैले उपस्थित देखेको छु। यसबारेमा सरकारको धारणा आउनु पनि जरुरी छ र।
राखेको सत्ताको नेतृत्व गरिराखेको दलहरू र त्यसपछि अझै त्यसको नेतृत्व प्रधानमन्त्रीले यदि यसलाई सिरियसली चाहिँ नलिने हो भने, यसको उचित समाधानको खोजी नगर्ने हो भने या देश ठुलो दुर्घटनातिर जाने खतरा देखिएको छ। यसका लागि यहाँ धेरै छलफलहरू चाहिँ हुने गरेका चाहिँ छन्। पहिलो कुरा त संविधान संशोधनको विषय उठेको छ गम्भीर रूपले। हामीले पनि भन्यौँ हाम्रो दल नेकपा माओवादी केन्द्र केमा क्लियर छ भने संविधान संशोधन बिल्कुल गर्नुहुन्न भन्ने पक्षमा छैन। संविधान संशोधन गर्नुपर्छ, यो अपरिवर्तनीय चाहिँ होइन। संविधान संशोधन गर्नुपर्छ, तर आवश्यकताको आधारमा संविधान संशोधन गर्नुपर्दछ। हामीले भन्यौँ संविधान यो प्रतिगमनका लागि संविधान संशोधन आजको आवश्यकता होइन। आजसम्मका उपलब्धिहरूको रक्षा गरेर हामीले यसलाई अझै अग्रगमनतिर लैजानका लागि अग्रगामी संविधान संशोधनको पक्षमा चाहिँ माओवादी पार्टी चाहिँ छ। हामी त्यहाँ उभिन्छौँ। अहिले पनि धेरै समस्याहरू चाहिँ आएका चाहिँ छन्। अहिले प्रश्न उठाउने गरेका छन्, यो व्यवस्था फेल हुँदैछ, यो व्यवस्थाले जनताका आवश्यकता परिपूर्ति गर्न सकेन भन्ने कुराहरू चौतर्फी रूपमा उठिरहेका चाहिँ छन्। हामीले संविधान चाहिँ बनायौँ। संविधान बनाइसकिसकेपछि संविधान बनाइसकिसक्यो पहिलो काम चाहिँ भनेको सङ्घीय ऐन बनाउने कुरा हो। अहिले पनि हामी सङ्घीय ऐन बनाउने कुरामा हाम्रो धेरै ठुलो चासो चिन्ता छैन। खालि चाहिँ सत्ता सत्ता सत्ता, सत्ताभन्दा बाहिर दल बस्नै नचाहने, सबै दलहरूलाई सत्ता चाहिने, साना होस् या ठुला होस्, जोसुकै दल होस्, यहाँ सबैले सत्ताभन्दा बाहिर एक मिनट पनि बस्न नचाहने यो प्रविधिको विकास चाहिँ भएको छैन। यहाँ सत्ता होइन, हामीले खोजेको भनेको जनतालाई विकास दिने हो, जनतालाई आर्थिक समृद्धि दिने हो, जनतालाई सुशासन दिने हो, जनतालाई सामाजिक न्याय दिने हो। जनताले खोजेको त्यो हो। जनताले खोजेको मन्त्री होइन, जनताले खोजेको प्रधानमन्त्री होइन, जनताले खोजेको विकास नै हो। यसका लागि यदि यो विकास गर्ने हो भने हामीले अहिलेको सङ्घीय व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गर्नुपर्छ। अहिले हामीले सङ्घीय व्यवस्थाले अहिलेको संविधानले गरेको परिकल्पनालाई चाहिँ हामीले अहिले कार्यान्वयनतिर लैजानुपर्छ। अहिले पनि सङ्घीय कानुनहरू चाहिँ बनेन, अहिले स्थानीय सरकारले बलियो बनाउनुपर्छ। स्थानीय सरकार बलियो भएर मात्रै स्थानीय तहहरूको सन्तुलित विकास चाहिँ हुन्छ। अहिले पनि स्थानीय सरकारले गरेका कामहरू कमजोर छैन, स्थानीय सरकारले गरेका कार्य समाधान कमजोर छैनन्। अहिले पनि हेर्ने ठाउँ ठाउँमा सडक पूर्वाधार चाहिँ होस् देखि लिएर हरेक चाहिँ पूर्वाधार विकासलाई हेर्नु हो भने स्थानीय सरकारले राम्रो काम गरेका चाहिँ छन्, स्थानीय सरकारलाई स्थानीय जनतालाई राम्रो सेवा प्रवाह गरेका चाहिँ छन्। यो व्यवस्थाको हाम्रो सफलता हो। त्यसपछि प्रदेश सरकारहरू चाहिँ छन्। प्रदेश सरकारका खालि हामीले नेगेटिभ पक्षहरू मात्रै हेर्ने होइन, प्रदेश सरकारले गरेका पोजिटिभ कामहरू पनि छन्, राम्रा कामहरू पनि छन् भने राम्रा कामलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ र कहाँ हो त्यहाँ समस्या रहेका भन्ने कुराहरू समस्याको खोजी गर्नुपर्छ। काम गर्दै जाँदा आउने समस्याहरूका बारेमा हामीले त्यसको समस्याको समाधान गर्ने र त्यसको नयाँ हल खोज्नेतर्फ हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि पहिलो काम भनेको, यो संसदको पहिलो काम भनेको सङ्घीय कानुन बनाउने कुरा हो। सङ्घीय कानुन बनेको छैन। अहिले पनि शान्ति सुरक्षा सबै जिम्मा चाहिँ स्थानीय प्रदेश सरकारको माताहतमा हुने भन्ने छ। अहिले पनि हामीले प्रहरी ऐन बनाएका छैनौँ। अहिलेसम्म कुनै पनि सरकार चाहिँ उनीहरूले प्रहरीहरू प्रदेश सरकारले हस्तान्तरण गर्न सकेका चाहिँ छैनौँ। त्यसपछि निजामती ऐन चाहिन्छ। अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो चाहिँ प्रशासनिक काम कारबाही प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नका लागि अहिले हामीसँग चाहिँ तपाईँको कानुन चाहिँ छैन। यसका लागि कानुन चाहियो। यो कानुन चाहिँ हाम्रो निजामती ऐन चाहिँ हामीले बनाउन अहिलेसम्म हामी सकिरहेको छैनौँ। जसै कारणले गर्दा अहिले प्रदेशले चाहिँ निजामती ऐन बनाउने कुराहरूमा कठिन भइरहेको चाहिँ छ। त्यसपछि प्राकृतिक साधन स्रोतहरूको बाँडफाँडको कुराहरू चाहिँ छ। अहिले संविधानले चाहिँ अधिकारको बाँडफाँड गरेको चाहिँ स्थानीय तहको अधिकार, प्रदेश सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, साझा अधिकारका सवालहरू, यसका विषयमा अहिलेसम्म कुनै पनि हामीले निर्णय गर्न सकिरहेका छैनौँ। खालि स्थानीय सरकारले काम गर्न सकेन, प्रदेश सरकारले काम गर्न सकेन, यसलाई भङ्ग गर्नुपर्छ भन्ने आवाजहरू मात्रै संसदमा उठ्ने गरेका छैनन्। यसका बारेमा चाहिँ हामीले सोचौँ, हामीले छलफल गरौँ, हामीले यो ऐन बनाऊँ, कानुन बनाऊँ छिटो। हामीले अहिलेसम्म ऐन कानुन नबनाउने, खालि त्यहीँ पुराना चाहिँ मौजुद कानुनहरूलाई मात्रै हामीले सामान्य संशोधन मात्रै गरेर जाने, त्यो पनि संहिताको मर्म विपरीत चाहिँ हामीले चाहिँ तपाईँको ऐन संशोधन गर्ने। यसले गर्दाखेरि समस्याहरू झन् थपिँदै गएका चाहिँ छन्। यसले गर्दाखेरि अझै तलका सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै गएको छ। यसका बारेमा विशेष गरी हामीले ध्यान दिन जरुरी छ। भने अर्को कुरा चाहिँ भनेको जनताले खोजेको विकास चाहिँ हो। अहिलेको विकासको मोडल के छ, ठिक छ कि छैन? अहिलेको विकासले जनताले खोजेको विकास, जनताले खोजेको त्यो विकास यसले पुरा गर्न सकेको छ कि छैन? यसका बारेमा हामीले गहिरो छलफल गरौँ, यसमा हामीले बहस गरौँ, यसका लागि विज्ञहरू ल्याउँ। यदि हामी अहिले जुन बाटो हिँडिराखेका छौँ त्यही बाटो हामीले हिँड्ने हो भने थुप्रै दुर्घटनाका कुराहरू चाहिँ आए। संसदीय त आजै पनि भर्खर यसको बारेमा संसदमा छलफल चाहिँ भयो, विषय उठ्यो, सडक दुर्घटना, हवाई दुर्घटना, यी हुनका मुख्य कारणहरू के हुन्, यसका बारेमा छलफल गरौँ। सडक बनाइएका छन्, यी सडकहरू मापदण्डको आधारमा सडक छैनन्, मापदण्ड विपरीत सडकहरू छन्। अनि यी सडकमा दुर्घटना नभएर कहाँ दुर्घटना हुन्छ? अहिले बना हरेक एयरपोर्टहरू आइकाओको चाहिँ नियमअनुसार यी बनेका छन् कि छैनन्, हामीले यहाँ हेरौँ। अहिले पनि एयरपोर्टहरू मापदण्ड विपरीत बनाएका चाहिँ छन्। यसले गर्दा हवाई दुर्घटना पनि हुने गरेको छ। अहिले हेर्ने हो भने यही हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आइकाओको मापदण्डको आधारमा अझै बनेको चाहिँ छैन। यसमा समस्या छ। त्यसो भावनाले हामीले यी सबै कुराहरूको नियमन चाहिँ हामीले गरौँ, अनि मात्रै हामीले यस्ता प्रकारका हरेक हुने दुर्घटनाहरू हामीले न्यूनीकरण गर्न सक्छौँ। हामीले यसका बारेमा विशेष हामीले ध्यान दिनु पर्यो, जोड दिनु पर्यो। अहिले भएका सडकहरूको आवश्यकता हो कि होइन, पुलहरूको आवश्यकता हो कि होइन? अनावश्यक हामीले पुलहरू चाहिँ हामीले बजेट खर्च गरिराखेका छौँ, अनावश्यक सडकमा बजेट खर्च गरिराखेका छौँ, अनावश्यक हामीले बिल्डिङ भवनहरूमा हामीले पैसा खर्च गरिराखेका छौँ। यसले गर्दाखेरिमा यो देश उँभो होइन कि उँधो लाग्छ। यो चाहिँ उपलब्धि होइन कि ठुलो क्षति हुन्छ, घाटामा जान्छ। त्यसो हुँदा हामीले पूर्वाधार विकासमा बजेट कम भएर होइन, धेरै भएर पनि काम राम्रो हुन सकेका छैन। संस्थागत भ्रष्टाचार चाहिँ भएको छ, बिचौलियाको मिलोमतोमा भएको छ, बिचौलियाको योजना भएको छ। अहिले पनि कार्यकर्तामुखी बजेट बनाएर देशको विकास चाहिँ हुन्छ। प्रत्येक चाहिँ वडा वडाका कार्यकर्ताले बजेट बाँडेर अनि देशको विकास चाहिँ हुन्छ, हुँदैन। यसलाई हामीले विशेष गरी ध्यान दिनु पर्यो। त्यसपछि अहिलेको जनताले खोजेको आर्थिक समृद्धि हो। यो आर्थिक समृद्धिका लागि चाहिँ हामीले कसरी हुन सक्छ, पुँजी वृद्धि गर्न सक्छौँ, यसका के हुन् राम्रा सम्भावित क्षेत्रहरू के हुन्, कहाँ छन् उत्पादनका क्षेत्रहरू पहिचान गर्ने, यसका लागि विशेषज्ञहरू चाहिँ हामीले बोलाउने, अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र स्वदेशमै तपाईँ रोजगारी सिर्जना गर्ने, तमाम युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने। त्यस्तै अहिले पनि धेरै चाहिँ विद्यार्थीहरू विदेश पढ्न गएका चाहिँ छन्। किन गए? राम्रो शिक्षा चाहिँ भएन स्वदेशमा, व्यवस्थापन राम्रो भएन, नेपालमा बसेर भविष्य बिग्रिने भयो भनेर राम्रो शिक्षा खोजेर विदेशमा गए भने हामीले शिक्षा क्षेत्रमा त गरिएको लगानीको उपलब्धि के हो? यत्रो निजी क्षेत्रलाई पनि हामीले शिक्षामा चाहिँ हामीले काम गरेर जिम्मेवारी सुम्पेका चाहिँ छौँ। र अहिले निजी क्षेत्र सरकार लागेर पनि स्वदेशमा गुणस्तरीय शिक्षा किन प्राप्त गर्न सकेनन्? यहाँ विद्यार्थीलाई किन हामीले स्वदेशमा चाहिँ हामीले राख्न सकेनौँ? विदेशी विद्यार्थीहरूलाई किन नेपालमा आकर्षण हामीले पैदा गर्न सकेनौँ? शिक्षाको हब, विश्वकै शिक्षाको हब नेपाललाई किन बनाउन सकेनौँ? यत्रो लगानी गरिसकेपछि हामी यहाँ छलफल गरौँ। अहिले पनि नेपालमा चाहिँ उपचार प्रति विश्वास चाहिँ नगरेर विदेशतिर जाने कामहरू भएका छन्। अझै ठुला ठुला नेताहरू सामान्य बिरामी विदेशतिर जान्छन्, किनकि हाम्रो देशमा भएको स्वास्थ्य क्षेत्रको चाहिँ प्रति विश्वास छैन। यो कुरामा हामीले विशेष ध्यान दिउँ, यसमा हामीले चाहिँ लगानी लगाउँ, यसको जिम्मा हामीले लिउँ। सम्पूर्ण शिक्षा, स्वास्थ्य, मौलिक।
यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई। कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। म यो सबैमा होसियार हुन आग्रह गर्दछु। सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्षमा हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो। सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु। उहाँ भन्नुहुन्थ्यो, एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्, सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन्मुक्ति नपाओस्, नेता होस् कि नाता पर्ने होस्, कसैले उन्मुक्ति नपाओस्, रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हँसिया हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ। सभामुख महोदय, नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने हो? युवा पुस्ता आतुर छन् यस्ता ओलिफिक्सको वेब सिरिज हेर्नलाई। टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय, खुट्टा डरौँसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खालि नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्चस्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व महान्यायाधिवक्ताको नेतृत्वमा। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको। सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो। हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ। उहाँ आफू चाहिँ उम्किरहने। यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति, हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुङ्ग्रोमा भन्ने भान भइरहेको छ। कि सच्चिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई रोकौँ। देशका नेतृत्वमा पदासीन बाहरूले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद।